द्वारा गरौँ अनि तपाईँले स्वर्गमा इनाम पाउनुहुनेछ त्यसको लागि है। असल हृदय भनेर यहाँ भनियो, सही हृदय, प्रभुसँग सही हृदयबाट गर्नु भनेर भनियो। तर कसैले पनि होइन, म चाहिँ कस्तो हो त सही हृदय, म चाहिँ खराब हृदय लिएर गर्छु है यो काम गर्दाखेरि, म त्यो व्यक्तिसँग बोल्दाखेरि म यस्तो खराब हृदय लिएर बोल्छु भनेर कसैले पनि भन्दैन होइन। कसैले पनि म खराब धारणा लिएर म यो काम गर्छु, यो राम्रो काम छ केही, त्यो राम्रो काम चाहिँ म खराब धारणा लिएर गर्छु भनेर कसैले पनि भन्दैन। तर असल काम गर्दा गर्दै पनि, असल कार्यहरू गर्दा गर्दै जाँदा पनि हाम्रो हृदय के हुन सक्छ त? खराबी आउन सक्छ हाम्रो हृदयमा है। त्यही भएर हामी चाहिँ एकदम होसियार हुनुपर्छ। मैले भन्नु खोजेको यहाँनिर चाहिँ म मेरो आफ्नै उदाहरण दिन्छु तपाईँहरूलाई होइन। केही वर्ष अगाडिको कुरा हो, जब त्यतिखेर भर्खर म प्रभुसँग हिँड्दै थिएँ होइन, प्रभुसँग सिक्दै थिएँ, उहाँबाट डोरिँदै थिएँ। त्यतिखेर चाहिँ अब कतिवटा ठाउँहरूमा हामी भिजिटिङहरू जान्थ्यौँ, म मात्रै नभएर अरू सबैजना जानुहुन्थ्यो, धेरैजना भिजिटिङहरू जान्थ्यौँ, प्रार्थना गरिदिनु हस्पिटलहरू जान्थ्यौँ होइन, उहाँहरूलाई प्रार्थना गरिदिन्थ्यौँ, कतिजना चङ्गाई हुनुहुन्थ्यो अनि कतिजनाले प्रभुलाई लिनुहुन्थ्यो, पाउनुहुन्थ्यो। अनि हामी घरहरूतिर भेट्न जान्थ्यौँ, पार्कहरूतिर भेट्न जान्थ्यौँ। यो सबै असल कार्यहरू हुन्, राम्रो कार्यहरू हुन् यिनीहरू होइन। यी कार्यहरू गर्दै थियौँ हामीले, अनि म पनि जान्थेँ। तर त्यसो गर्दा गर्दै एक किसिमले कस्तो अनुभव हुँदै गयो त बिस्तारै पछिबाट के हुन्थ्यो त, हामीले प्रार्थना सेवामा अथवा सङ्गति सेवाहरूमा आशिषको कुराहरू गर्दा यस्तो यस्तो हामी यस्तो यस्तो ठाउँमा गयौँ अनि यस्तो यस्तो गरेर मानिसहरू चङ्गाइ भए कुराहरू सेयर गर्थ्यौँ हामीले होइन, ताकि प्रभुको महिमा होस्, साथसाथै सबै मिलेर प्रार्थनाको विषयहरूलाई पनि हामीले राख्न सकौँ, त्यो हिसाबले हामी सेयर गर्थ्यौँ होइन। मैले कहिले पनि म यहाँ गएँ त्यहाँ गएँ भनेर त्यसरी के अरे कुरा बढाएर भनेको चाहिँ होइन, तर त्यसरी सेयर गर्दाखेरि राम्रो तरिकाले प्रभुलाई महिमा होस् भन्ने तरिकाले सेयर गर्दै जाँदा यस्तो अनुभूति हुन थाल्यो कि मलाई अचम्म लाग्छ है। यस्तो अनुभूति हुन थाल्यो मलाई कि मैले जे गरिरहेको छु त्योबाट म प्रसन्न हुन थालेँ। कस्तो फिल मलाई त्यो फिल आयो कि मलाई वाह यस्तो गरेको है आज त, त्यो व्यक्तिलाई प्रार्थना गर्दा चङ्गाइ यहाँ प्रभुको महिमा भएको छ, तर मेरो हृदय त्यहाँनिर के भयो त थोरै मात्रामा पनि ममा घमण्ड आउनुभयो, म गएको थिएँ, मद्वारा प्रभुले त्यो गर्नुभयो होइन। त्यो हृदय स्लाइट चेन्ज, स्लाइट उयो छ है त्यहाँमा हामीले हो प्रभुले मद्वारा कार्य गर्नुभयो, तर त्यहाँनिर मेरो हृदयमा कस्तो आएको थियो त म भन्ने कुरा मैले देख्न थालेँ मेरो हृदयमा होइन। अनि त्यहाँनिर आत्मधार्मिकताको कुराहरू आउन थाल्यो, बा मैले पो प्रशंसा लिइरहेको छु भन्ने क्वेसन पनि मलाई हुन्थ्यो। अनि मैले के गर्थेँ, इन्कार गर्थेँ, होइन त्यस्तो होइन प्रभु, यो प्रशंसा त तपाईँलाई नै होस् भनेर पनि मैले भन्थेँ होइन। मैले आफै त्योलाई एक्सेप्ट गर्नु इन्कार गरिरहेको थिएँ, तर कता कता चाहिँ म भित्र त्यस्तो खाले हृदय आउनु लागेको थियो। त्यो गरेको कार्यदेखि म आफै प्रसन्न हुन थालेको थिएँ। अनि कसैले धन्यवाद दिँदाखेरि मलाई एकदमै कस्तो कस्तो अनुभव, प्राउडनेस मन अनुभव हुन थाल्यो है। डर लाग्यो, बा ममा आत्मधार्मिकताको कुरा त आइरहेको छैन कि म आफूले चाहिँ घमण्ड उत्पन्न त भइरहेको छैन मेरो हृदयमा होइन, त्यस्तो महसुस हुन थाल्यो। तर मैले चाहिँ इन्कार गरिरहेको थिएँ केही समयसम्म। त्यसो गर्दै जाँदाखेरि होइन पछिबाट चाहिँ मैले के गरेँ भने होइन यो त पक्का पनि म आफूलाई नै मैले प्रभुलाई प्रशंसा दिनुको साटो म आफूलाई नै मैले प्रशंसा दिइरहेको छु। म चाहिँ खुसी हुन थालेँ क्या अरूले धन्यवाद दिँदा होइन। त्यहाँनिर त्यो हृदय चाहिँ प्रभुको नजरमा सही हृदय होइन। जति नै मैले असल कार्य गरे तापनि होइन मैले चाहिँ हृदयबाट पूर्ण रूपले प्रभुलाई महिमा दिइरहेको छैन, मेरो हृदय भला छैन, प्रभु त्यो हृदयसँग प्रसन्न हुनुहुन्न। अनि जुन कुराबाट उहाँ प्रसन्न हुन्न त्यो कुराहरू मेरो हृदयमा आइरहेको थियो। अनि त्यतिखेर पास्टर पिटर, पास्टर सिन्थियाहरूले पनि कति हामीलाई सिकाउनु भएको छ, धन्यवाद छ उहाँहरूलाई होइन। उहाँहरूले चाहिँ के सिकाउनुहुन्थ्यो त, हाम्रो हृदय भनेको यस्तो कुरा हो जुनलाई चाहिँ हामीले जाँचिरहन पर्छ, ताकि त्यसमा होइन परमेश्वरको विरुद्धको कुराहरू नआओस्, परमेश्वरसँग सदा हाम्रो हृदय सही हुन सकोस्, हाम्रो हृदय चाहिँ आत्मधार्मिकताले नभरियोस्, घमण्डले नभरियोस् भन्ने कुराहरू उहाँहरूले सिकाइरहनुहुन्थ्यो। अनि जब मैले आफूले एक्सेप्ट गरेँ, हो मेरोमा चाहिँ त्यो आत्मधार्मिकताको कुराहरू आइरहेको छ, अनि मैले त्यतिखेर पश्चाताप गरेँ प्रभुलाई, साँच्चै नै प्रभु मैले जे जति गरेँ त्योमा म प्रसन्न होइन, तर तपाईँ। त्यस पछाडि मैले चाहिँ के प्रार्थना गर्थेँ भने म आफूलाई उयो गर्नु खोजेको होइन, तर प्रभु मेरो आफ्नै लागि मैले के गरेँ भने म घट्नुपर्छ प्रभु, तर तपाईँ बढ्नुहोस्। त्योलाई चाहिँ मुखले मात्रै भनेन, तर साँचो हृदयले मैले चाहिँ त्यसलाई एक्सर्साइज गर्न थालेँ होइन। अनि त्यो मेरो लागि गर्न थालेँ, ताकि म मेरो हृदय जुन घमण्डपना आएको थियो मेरो हृदयमा, त्यो थोरै भए पनि, अनि त्यो जुन आत्मधार्मिकताको पना आएको थियो, म त्योलाई पूर्ण रूपले हटाउन चाहन्थेँ र त्यो मेरो हृदयबाट मैले जति पनि कार्य गरेको छु त्यो प्रभुलाई प्रशंसा योग्य होस् भन्न चाहन्थेँ, त्यस्तो कार्य भएको होस् भन्न चाहन्थेँ, होइन? त्यसै कारणले चाहिँ मैले पश्चाताप गरेँ, होइन? अहिले भर्खरै भनेको छ नि, यदि हामी आफ्नो हृदयको भरमा, आफ्नो हृदयको नाप अनुसार भलाइ गर्छौँ भने त्यो प्रभुको नजरमा चाहिँ सबै थोक चाहिँ प्रभुको नजरमा चाहिँ भला नहुन सक्छ, किनभने हाम्रो हृदयहरू परिवर्तनशील छ, उतार चढाव भइरहेको हुन्छ, कतिपय समयमा घमण्डहरू आइरहेको हुन्छ, होइन? त्यस्तो समयमा म आफ्नो लागि गरिरहेको हुन्छु र प्रभुको नजरमा त्यो सही होइन, प्रभुको नजरमा त्यो भलो होइन, है? बुझ्नुभयो नि, है? अनि त्यही भएर सही हृदय भन्ने के हो त? सही हृदय यस्तो हो जुन हृदयले मैले आफ्नै नापले भलाई, मेरो आफ्नै नापको भलाई होइन, तर जब हाम्रो हृदयले परमेश्वरको भलाइमा आधारित भएर, प्रभुको भलाइमा आधारित भएर हामीले भलो काम गर्छौँ भने त्यही नै सही हृदय हो। मेरो आफ्नो नापमा होइन, तर परमेश्वरको भलाइमा आधारित भएर। अनि त्यसै कारणले हामीले चाहिँ के गर्नुपर्छ त? हाम्रो हृदयलाई परमेश्वरको वचनको प्रशस्तताले भरौँ, होइन? उहाँको भलाइले भरौँ। प्रभु चाहिँ भलाइको सृष्टिकर्ता हुनुहुन्छ, हामी उहाँलाई मागौँ, उहाँको भलाइले भरौँ, होइन? उहाँको असलताले भरौँ। अनि उहाँ चाहिँ स्वभावमा नै भलो हुनुहुन्छ, अनि हामी त्यही स्वभावमा गौँ, हाम्रो स्वभावमा भलो हौँ, हाम्रो चरित्रमा भलो हुन सिकौँ, होइन? हाम्रो हृदयद्वारा भलो हुन सिकौँ, है? किनभने हाम्रो हृदय यस्तो चिज हो जुन चिजबाट चाहिँ वचनमा पनि अहिले भर्खर सुन्नुभयो तपाईँहरूले, हाम्रो हृदयबाट, हाम्रो हृदयको प्रशस्तताबाट चाहिँ त्यो कुरा बाहिर निस्कन्छ। असल अनि खराब दुवै थोक हाम्रो हृदयको प्रशस्तताबाट निस्कन्छ। यदि हाम्रो हृदय खराब छ भने हामीबाट के निस्कन्छ त? खराब निस्कन्छ। अनि यदि हाम्रो असल छ भने हृदय, हाम्रो हृदयबाट के निस्कन्छ? असल निस्कन्छ, होइन? अनि वचन मत्तीको 34मा पनि अघि भनिएको थियो कि हाम्रो हृदयमा भरिएका कुराहरू नै हाम्रो मुखबाट निस्कन्छन्, चाहे त्यो झुट होस्, चाहे असल कुरा होस्, चाहे खराब होस्, त्यो सबै चाहिँ हाम्रो मुखबाट निस्कन्छ, हाम्रो हृदयको भरिपूर्णताबाट निस्किएको हुन्छ, है। यसको मतलब चाहिँ के हो भन्दा हामीले जे बोल्छौँ त्यो चाहिँ हाम्रो हृदयबाट निस्कन्छ, हाम्रो मुखबाट मात्रै होइन, तर हाम्रो हृदयबाट निस्कन्छ, हाम्रो सोचबाट मात्रै होइन, तर हाम्रो हृदयमा जे भरिरहेको हुन्छ त्यो कुराबाट निस्किरहेको हुन्छ, है। त्यसैले हामीले चाहिँ चाहे असल बोलौँ या खराब बोलौँ, होइन, हाम्रो हृदयमा भरिएर पोखिएको कुराहरू मात्रै हामीले मुखबाट निकाल्दछौँ। अनि हाम्रो हृदयभित्र के छ त, असल छ या खराब छ, त्यसले चाहिँ हामी असल हौँ या खराब हौँ भन्ने कुरा पनि निर्धारण गर्दछ, है। हाम्रो हृदय जस्तो छ अनि हाम्रो मुखबाट त्यस्तै निस्कन्छ र हाम्रो मुखबाट निस्किएको कुराले हामी असल या खराब भन्ने कुरा छुट्याउँदछ, दर्शाउँदछ, है त। अनि त्यसै कारणले हाम्रो हृदयलाई परमेश्वरको भलाइले भरौँ, उहाँलाई प्रसन्न तुल्याउने कुराहरूले भरौँ, है। अनि हामीले जे पनि गर्छौँ त्यो चाहिँ परमेश्वरको भलाइको आधारमा रहेर हामी गरौँ, है। अनि हामीले यो भलाइलाई चाहिँ हाम्रो जीवनबाट कसरी लागू गर्ने त भन्ने मेरो अर्को पोइन्ट छ। अनि यो भलाइलाई हाम्रो जीवनबाट कसरी लागू गर्ने, है। 2 कोरिन्थी 5:17 र 21 म पढ्न चाहन्छु तपाईँहरूको माझमा। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमेन। त्यसै गरी अर्को रोमी 6:10, जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन, है। यहाँनिर के छ त, उहाँले चाहिँ पापको लागि सधैँको, पापको लेखी सधैँको लागि उहाँ एकैपल्ट मर्नुभएको येशू ख्रीष्ट, हाम्रो पापको लेखा तिर्नको लागि उहाँ चाहिँ हाम्रो लागि एकैपल्ट मर्नुभयो, है। 2000 वर्ष अगाडि त्यहाँ हुने व्यक्तिहरूको लागि र आजै जन्मिँदै गरेको, अझै जन्मी नसकेको व्यक्तिहरूको लागि, भविष्यमा आउने व्यक्तिहरूको लागि पनि उहाँ उनीहरूको पापको लेखी एकैचोटि उहाँ मर्नुभएको छ क्रुसमा, ताकि हामी चाहिँ परमेश्वरको धार्मिकतामा बन्न सकौँ, उहाँको धार्मिकतामा बन्न सकौँ, ताकि हामी पवित्र बन्न सकौँ, ताकि हाम्रो पाप मुक्त हुन सकोस् र परमेश्वरसँग मिलाप हुन सकोस् है। अनि गएको 2 हप्ता अगाडिको वचन तपाईँहरूले शान्ति भाग 1 मा तपाईँहरूले सुन्नुभयो पास्टर सिन्थियाबाट, होइन, कि हामी चाहिँ के थियौँ त? परमेश्वरभन्दा धेरै टाढा थियौँ प्रभुभन्दा। अनि हामी चाहिँ परमेश्वरको दुश्मन थियौँ। अनि हामी चाहिँ पापमा जिरहेका थियौँ। अनि हामी चाहिँ परमेश्वरको विरुद्धमा त्यो अन्धकारको राज्य मुनि खडा थियौँ। तर येशू ख्रीष्ट जब क्रुसमा आउनुभयो, उहाँ मर्नुभयो, उहाँले के गर्नुभएको छ त? हामीलाई त्यो ठाउँबाट निकाल्नु भएको छ, त्यो शत्रुताबाट हामीलाई निकाल्नु भएको छ र परमेश्वरसँग के गर्नुभएको छ? हाम्रो मिलाप गराइदिनु भएको छ। अनि हामीलाई चाहिँ के गरिदिनु भएको छ त? परमेश्वरसँग शान्तिमा जोडिदिनु भएको छ, ताकि हामी अब उसो त्यो पापको जीवनमा जिउन नपरोस्, तर पश्चातापद्वारा हामी के गर्न सकौँ त? प्रभुको शान्तिमा जिउन सकौँ, परमेश्वरको सम्बन्धमा जिउन सकौँ, एउटै शरीरमा येशू ख्रीष्टसँग एउटै शरीर भएर नयाँ सृष्टि भएर जिउन सकौँ। यो कुरा उहाँले सेयर गर्नुभएको थियो है। अनि हामी चाहिँ नयाँ सृष्टि भएका छौँ। अनि हाम्रो परमेश्वर को हुनुहुन्छ त? असल अनि भला परमेश्वर हुनुहुन्छ। अनि हामी पनि के हौँ त? असल हौँ, भला हौँ। अनि हामीले चाहिँ यो उहाँको भलाइलाई हाम्रो जीवनबाट कसरी लागू गर्ने त हाम्रो जीवनमा भने यो वचन रोमी 12:17-21 हामी पढौँ है। कसैलाई खराबको सट्टा खराब नगर। जुन कुरा मैले मानिसहरूका दृष्टिमा आदरणीय छ, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय, आफैले कहिले बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ। खराबीबाट पराजित नहौ, तर खराबीलाई भलाइले जित। आमेन। यहाँनिर तपाईँले देख्नुभयो हामीले कसरी परमेश्वरको भलाइलाई हामी आफ्नो जीवनमा लागू गरौँ त। हामीले चाहिँ खराबीको सट्टा खराबी नगरौँ है। त्यसको सट्टामा हामीले के गरौँ त? कसैले हामीलाई खराबी गर्छ भने हामीले के गरौँ त? उसको लागि बरु प्रेम गरौँ, उसलाई बरु आशिष बोलौँ, उसको निम्ति प्रार्थना गरिदेऊ अनि त्यो व्यक्तिलाई चाहिँ भलाई गरिदेऊ, हैन? कहिले पनि दुश्मनको शत्रुताले तपाईमा चाहिँ शत्रुता उत्पन्न गर्न नदिनुहोस् है। दुश्मनको शत्रुताले तपाईमा शत्रुता उत्पन्न गर्न नदिनुहोस् है। तर त्यसमाथि के त तपाईको प्रेम विजय हुन सकोस्। ल, दुश्मनको शत्रुताले तपाईमा कहिले पनि शत्रुता उत्पन्न गर्न नसकोस्, तर त्यो शत्रुतामाथि, त्यो खराबीमाथि पनि तपाईको प्रेम विजय होस् है। अनि खराबीबाट पराजित नहुनुहोस् भनेको चाहिँ अर्को व्यक्तिको खराबीले तपाईँ आफैलाई चाहिँ खराब नबनाओस्। ल, खराबीबाट पराजित नहुनुहोस् भनेको अर्को व्यक्तिको खराबीले तपाईलाई खराब नबनाओस्। आमेन। जब तपाईको शत्रुले तपाईको हृदयलाई खराब बनाउन सफल हुन्छ, त्यतिखेर के हुन्छ त? त्यो खराबी विजय हुँदछ। त्यसै कारणले त्यो माथि हामीले प्रेमले जितौँ, भलाइले जितौँ है। अनि यहाँ म तपाईँलाई एउटा व्यक्तिको गवाही भन्न चाहन्छु। त्यो एउटा व्यक्ति यस्तो हुनुहुन्थ्यो जसले चाहिँ आफ्नो एकदमै प्रेम गरेको, एकदमै नजिकको, जसमाथि भरोसा गरेको व्यक्तिले चाहिँ उहाँलाई चोट पुर्याउनु भयो, होइन? त्यो चोट पुर्याउँदाखेरि चाहिँ उहाँ चाहिँ सुरुमा चाहिँ उहाँले त्यो चोट पुर्याउँदा पनि उहाँले चाहिँ त्यसलाई इन्कार गर्नुभयो क्या। उहाँले चाहिँ होइन, मलाई चाहिँ चोट लागेको छैन त्यो कुराले भन्दै इन्कार गरिरहनु भयो कि जबकि त्यो मान्छेलाई भेट्दा उहाँलाई चाहिँ के हुन्थ्यो, उहाँको अगाडि जानु मन पर्थेन, उहाँलाई उयो के उहाँसँग पहिलाको जस्तो व्यवहार हुन्थेन। तर पनि उहाँले के गरिरहनुहुन्थ्यो त, मलाई चोट लागेको छैन, मलाई चोट लागेको छैन भन्दै हिँड्नुहुन्थ्यो। तर जब उहाँले एक दिन प्रार्थना गर्नुभयो प्रभुलाई, प्रभु मलाई के साँच्ची नै मेरो हृदयमा चोट लागेको हो त त्यो कुराले? हो भन्नुभयो प्रभुले, होइन? अनि त्यस पछाडि के गर्नुभयो त, के गर्ने प्रभु भनेर प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो उहाँलाई, त्यो व्यक्तिको लागि प्रार्थना गर, होइन? प्रार्थना गर, प्रार्थना त गर, साह्रो चोट पुगेको छ, म ऊबाट उसको अनुहार हेर्न चाहदिनँ, उसलाई देख्यो भने यस्तो रिस उठ्छ होइन, त्यस्तो अनुभव भइरहेको छ, प्रार्थना गर प्रभुले भन्नुभयो। उहाँले चाहिँ जबरजस्ती प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो। प्रार्थना गर्दाखेरि चाहिँ उहाँको हृदयबाट उहाँप्रति गर्नुहुने प्रभु उसलाई चाहिँ के अरे सहायता गर्नु है, उसलाई चाहिँ हुनसक्छ भने तपाईँले आशिष दिनुहोस्, उसलाई चाहिँ प्रभु तपाईँले हुनसक्छ भने प्रेम गर्नुहोस्। त्यो प्रकारले चाहिँ उसले चाहिँ दिनु नचाही नचाही प्रार्थना गरिरहेको थियो, गाह्रो भइरहेको थियो उसलाई होइन। तर त्यत्रो लामोसम्म त्यो प्रकारले प्रार्थना गर्दा पनि केही परिवर्तन आएन उहाँमा। त्यो व्यक्तिलाई देख्दाखेरि नै उहाँलाई के हुन्थ्यो त, एकदमै हताश हुन्थ्यो, रिस उठ्थ्यो अथवा कसो कसो हुन्थ्यो, अनि उहाँ चाहिँ अगाडि जानु चाहनुहुन्थेन। अनि फेरि प्रभुले भन्नुभयो फेरि प्रार्थना गर होइन, उसको निम्ति प्रार्थना गर भनेर भन्नुभयो। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ के गर्नुभयो त, तिमी आफैलाई जस्तो तिम्रो आफ्नो निम्ति आशिष माग्छौ त्यसै गरी उसको निम्ति आशिष माग, तिम्रो लागि जसरी प्रार्थना गर्छौ, तिम्रो प्रियजनको लागि जसरी प्रार्थना गर्छौ त्यसै गरी त्यसको लागि प्रार्थना गर भनेर भन्नुभयो होइन। तर उहाँले भन्नुभएको थियो कि यो प्रार्थना गर्नु उहाँलाई एकदमै गाह्रो भयो, तर प्रभुको आज्ञालाई पालन गरेर उहाँले प्रार्थना गर्नुभयो होइन। यति साह्रो प्रार्थना उहाँको निम्ति, त्यो व्यक्तिलाई चाहिँ तपाईँले आशिष दिनुहोस्, उसको परिवारमा तपाईँले आशिष दिनुहोस्, उसको त्यो गलत रास्ताबाट उसलाई सही रास्तामा फर्काउनुहोस्, उसको हृदयलाई तपाईँले सुरक्षित गर्नुहोस्, उसलाई तपाईँले बचाउनुहोस्, तपाईँको राज्यमा डोराउनुहोस्, त्यो भत्किएको बाटोबाट फर्काउनुहोस्। त्यस्तो प्रकारले उसले प्रार्थना गर्यो, तर उसलाई एकदमै गाह्रो लागिरहेको थियो कन्टिन्यू होइन। त्यसरी प्रार्थना गर्दै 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 जाँदा एक किसिमले एक दिन गएर चाहिँ प्रभुले के भन्नुभयो त, उसको लागि एउटा गिफ्ट किनेर लैजाऊ है। अरे उहाँले त्यसरी प्रार्थना गर्दा के सोच्नु भएको थियो, ए मैले चाहिँ अब उहाँलाई क्षमा दिइसकेँ। तर जब उहाँ चाहिँ उहाँको अगाडि पुग्नुहुन्थ्यो तर पनि अझै मनमा त्यो खाले रिस थियो होइन। भनेपछि उहाँले पूर्ण रूपले त्यस्तो प्रार्थना गर्दा पनि उहाँले क्षमा दिनु सकिरहनु भएको थिएन, त्यो हर्ट अझै पनि गएको थिएन। त्यस पश्चात उहाँले प्रभुले के भन्नुभयो त, गिफ्ट किनेर जाऊ, त्यो मान्छेलाई भेट्न जाऊ होइन। अनि कसरी जानु भनेर सोच्यो, तर आज्ञा पालन गर्नुपर्ने उहाँले एउटा गिफ्ट, असल गिफ्ट, जहाँ कि ए जेसुकै होस् भन्ने हिसाबले होइन, तर जो मैले यो किन्थेँ होला भन्ने हिसाबले आफूलाई चाहेको जस्तो गिफ्ट उहाँले चाहिँ किनेर त्यो व्यक्तिलाई दिनुभयो। अनि जब त्यो व्यक्तिले त्यो हेऱ्यो, ऊ चाहिँ आवाजविहीन भयो, छक्क पऱ्यो त्यो व्यक्तिले। अनि त्यहाँदेखि ऊ पनि खुलेर आयो, अनि त्यहाँदेखि उहाँहरूको सम्बन्ध एकदमै राम्रो भयो। अनि त्यतिखेर उहाँले के गर्नुभयो त, जो व्यक्ति हर्ट भएको थियो उहाँ र दुईजनाको त्यहाँनिर मिलाप भएको छ। त्यो गिफ्टको कारणले होइन, तर जुन व्यवहार उहाँले गर्नुभयो, जुन परमेश्वरले उहाँलाई डोराउनु भयो, त्यो हिसाबले उहाँले आज्ञा पालन गर्दै जाँदा त्यहाँनिर के भएको छ, उहाँ दुईजनाको सम्बन्धमा फेरि पनि सुलह भएको छ। अनि यो व्यक्ति चाहिँ को हुनुहुन्छ त, चोट लाग्ने व्यक्ति चाहिँ जोन बिभियर हुनुहुन्छ। अनि उहाँले त्यस पश्चात चाहिँ बेट अफ सैतान भन्ने एउटा पुस्तक पनि लेख्नुभएको छ, जो एकदमै प्रख्यात छ है। उहाँको तपाईँले अनलाइनमा गएर पनि सुन्न सक्नुहुन्छ उहाँको गवाई है। उहाँले चाहिँ यहाँनिर के गर्नुभएको छ, खराबीलाई के गर्नुभएको छ त, उहाँको भलाइले पराजित गर्नुभएको छ यहाँनिर है। अनि यो वचनलाई हामीले साक्षात उहाँको जीवनमा भइरहेको हामी देख्न सक्छौँ है। खराबीलाई पराजित गर्नुभएको छ, खराबीले उहाँमा शत्रुता उत्पन्न गर्न सकेन, तर खराबीलाई उहाँले के गर्नुभयो त, उहाँको भलाइले उहाँले पराजित गर्नुभएको छ है। अनि येशूले चाहिँ, हामी चाहिँ पहिला के थियो त, हामी चाहिँ पापी, हामीले पाप गरेको कारणले गर्दा हामी पापी भएका थिएनौँ, तर के त हामी पापी भएको कारणले गर्दा नै हामीले पाप गरेका थियौँ। बुझ्नुभयो? हामी चाहिँ पापी भएको कारणले गर्दा नै हामीले पाप गरिरहेका थियौँ। पाप गरेको कारणले हामी पापी भएको होइन, तर हामी पापी भएको कारणले पाप गरेको हो। तर येशू ख्रीष्टले क्रुसमा के गर्नुभएको छ, हामीलाई पूर्ण रूपले स्वतन्त्र गरिदिनु भएको छ। हामी चाहिँ पर्मानेन्ट रूपमा, स्थायी रूपमा हामी के भएका छौँ त, स्वतन्त्र भएका छौँ। अनि उहाँ हाम्रो राजा हुनुहुन्छ, अनि हामी उहाँका प्रजा हौँ, हो कि होइन? आमेन। हामी उहाँका प्रजा हौँ, अनि उहाँ चाहिँ परमेश्वर येशू राजा चाहिँ हाम्रो राजा हुनुहुन्छ है। अनि उहाँले हामीलाई स्वतन्त्र गरिसक्नु भएको छ। अनि यदि कसै व्यक्तिले तपाईँलाई खराबी गर्छ भने होइन, यदि तपाईँलाई कसैले खराबी गर्छ भने होइन, तपाईँलाई के हुन सक्छ त, खराबी कसैले गरेको किन यस्तो भयो होला, कस्तो भयो होला, त्यो सोचाइ आउन सक्छ होइन। बिस्तारै बिस्तारै त्यो सोचाइ बढ्दै जान्छ। तपाईँमा एक्लो भएको बेलामा सोच्नु होला अरे, त्यसले के गर्छ त, तपाईँको मनभित्र प्रवेश गर्न थाल्छ। अनि त्यसले बिस्तारै तपाईँको त्यो खराबीले बिस्तारै तपाईँमा प्रभुमाथि भएको तपाईँको शान्ति, तपाईँको आनन्दलाई खोसेर लैजाने प्रयास गर्न थाल्छ। त्यो खराबीले बिस्तारै तपाईँलाई के गर्छ, निरुत्साहित बनाउन थाल्छ। तर कहिले पनि खराबीले चाहिँ तपाईँको प्रभुमा भएको त्यो शान्तिलाई अनि आनन्दलाई खोसेर लैजान नदिनुहोस्, तपाईँलाई निरुत्साहित पार्न नदिनुहोस्, बरु त्यो खराबीलाई इन्कार गर्नुहोस्। तपाईँले प्रार्थना गर्नुहोस् है कि खराबीलाई यसरी प्रार्थना गर्नुहोस् कि त मेरो राजा होइनस्, खराबी त मेरो राजा होइनस्, होइन, मेरो राजा त प्रभु येशू हुनुहुन्छ। तँलाई मेरो दृष्टिकोणमाथि, मेरो भावनामाथि, मेरो विचारहरूमाथि, मेरो मनमाथि म हाबी हुन दिन्न, हटिजा। तपाईँ इन्कार गर्नुहोस् त्यो खराबीलाई। त्यो खराबीले तपाईँभित्र शत्रुता उत्पन्न नगरोस्, तपाईँभित्र खराबी उत्पन्न नगरोस्, त्यसलाई चाहिँ तपाईँको भलाइले जित्नुहोस् है। किनभने जब राज्यको हामी चाहिँ मैले भर्खर भने नि परमेश्वर हाम्रो राजा हुनुहुन्छ अनि हामी चाहिँ उहाँको प्रजा हौँ। किनभने राज्यको व्यक्तिहरू चाहिँ के हुन्छ त, खराबीमा चाहिँ जब खराबीको सामना गर्नुपर्छ, राज्यको व्यक्तिहरूले जब खराबीको सामना गर्नुपर्छ, उनीहरूले चाहिँ खराबीको कुरामा वास्ता गर्दैनन् अथवा खराबीको कुरा सुन्दैनन्, तर त्यसको सट्टामा के गर्छन् त, उनीहरूले ख्रीष्टको कुरा सुन्छन् र उहाँको निम्ति उहाँमा भर पर्दछन्, जसले चाहिँ हाम्रो निम्ति येशू ख्रीष्टमाथि भर पर्दछन्, जसले चाहिँ हाम्रो निम्ति खराबीलाई सामना गर्नुहुन्छ है। राज्यको मानिसहरू यस्तो हुन्छ, खराबीले उनीहरूलाई खलबलाउँदैन, तर उनीहरूले प्रभुमाथिको भरोसा गर्दछन् ताकि परमेश्वरले नै त्यो खराबीलाई डिल गरिदिएको होस् हाम्रो निम्ति, उहाँले नै हाम्रो सामना गरिदिनुहुन्छ। आमेन, आमेन। अनि इजकियल 18:32 हामी हेरौँ। किनभने कसैको मृत्युमा म प्रसन्न हुन्न, परमप्रभु परमेश्वर भन्नुहुन्छ, पश्चाताप गर र बाँच। हो, हाम्रो परमेश्वर कसैको मृत्यु भएको चाहनुहुन्न, कसैको मृत्युमा उहाँ खुसी हुनुहुन्न, तर उहाँ के चाहनुहुन्छ त, हामीले जस्तै खराबीको बाटोबाट पनि, जस्तै खराब हृदयबाट पनि हामी पश्चाताप गरोस् र हामी बाँचोस् भन्ने उहाँ चाहनुहुन्छ, हामीलाई बचाउन उहाँ चाहनुहुन्छ। तर यदि कसैले हामीलाई खराब गर्छ र हामीले उनीहरूलाई प्रेम गर्दा गर्दै पनि उहाँहरूले पश्चाताप गर्दैन भने प्रभुले अघिल्लो वचनमा भन्नुभएको छ, बदला लिने काम मेरो हो, परमप्रभु भन्नुहुन्छ है। यो कुरामा हामी होसियार हौँ। ल, हामी न्यायाधीश बन्न पर्दैन, उहाँलाई नै न्याय गर्न दिउँ। हामीले यो संसारमा जित्नु पर्दैन, अन्तको दिनमा परमेश्वरले हाम्रो निम्ति जित्नुहुनेछ। आमेन, आमेन है। अनि कहिले पनि खराबीलाई चाहिँ हामी आफैलाई पराजित गर्न नदिउँ, तर त्यो खराबीलाई परमेश्वरको भलाई जो हामीभित्र आउँदछ त्यो भलाइले चाहिँ हामीले जितौँ। आमेन है। अनि हितोपदेशको 25:21 पनि म पढ्न चाहन्छु, त्यसको लगत्तै अर्को पत्रुसको पनि पढौँ है। यदि तेरो शत्रु भोकाएको छ भने त्यसलाई खाना भोजन दे, यदि त्यो तिर्खाएको छ भने त्यसलाई पिउन पानी दे। आमेन। त्यो एउटा भयो हितोपदेशको 25:21। अनि 1 पत्रुसको 3:9-12, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हो, किनकि यसैको लागि तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ, त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। त्यो खराबीबाट फर्कोस् र असल गरोस्। त्यसले शान्तिको खोजी गरोस् र त्यसको पछि लागोस्, किनकि परमेश्वरको नजर धर्मात्माहरूमाथि रहन्छ र उहाँका कान तिनीहरूको प्रार्थनातिर खुल्ला हुन्छ, तर परमप्रभुको मुहार खराबी गर्नेहरूका विरुद्धमा हुँदछ। आमेन, आमेन। त्यसैले खराबको सट्टा हामीले खराब नगरौँ है, हामी खराबबाट फर्केर भलाई गरौँ, भलाइको बाटोमा आऊ अनि खराबीलाई पराजित गरौँ। हाम्रो केले त? भलाइले पराजित गरौँ है। अनि हाम्रो पापमय स्वभावलाई चाहिँ परमेश्वरको भलो स्वभावसँग साटौँ, जहाँबाट चाहिँ परमेश्वरको भलाइ बहन्छ, बग्दछ है। अनि हाम्रो हृदयलाई परमेश्वरको भलाइले भरौँ, ताकि हामी जे पनि गर्छौँ सबै थोक उहाँको भलाइमा आधारित रहेर गर्न सकौँ। चाहे त्यो असल कार्य होस्, चाहे कसैसँग बोल्ने कुरा होस्, ती सबै कुरा हामी जे पनि गर्छौँ त्यो सबै उहाँको भलाइमा आधारित भएर हामी गर्न सकौँ। आमेन, आमेन। आउनुहोस्, हाम्रो प्रार्थना गरौँ प्रभुलाई, अनि उहाँको जस्तै यो भलो स्वभाव हामीलाई दिनुभएको होस्, होइन? उहाँको जस्तै चरित्र, भलो चरित्र हामीलाई दिनुभएको होस्, उहाँको जस्तै असल हृदय हामीलाई दिनुभएको होस् भनिकन हामी प्रार्थना गरौँ। र कहिले पनि हामी चाहिँ खराबी, अरूको खराबीद्वारा पराजित हुने छैनौँ। आमेन। तर हामी भलाइले जित्नेछौँ। आमेन। आमेन। ल आउनुहोस्, हामी अन्तिमको भजनलाई हामी गाउनेछौँ।